रासपा सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफू निर्दोष रहेको र आफूले क्लिन चिट पाइसकेको जिकिर गरिरहेकै बेला रविमाथि कारवाहीको डन्डा चल्न सक्ने संकेत एमाले गरेको छ। एमाले सांसद गोकुल बास्कोटाले रविको पद खुस्किने र चितवन क्षेत्र नम्बर 2 मा तेस्रो पटक चुनाव हुने संकेत गरेका छन्। उता सहकारीको छानबिन गर्न भनेको समितिका अध्यक्ष सुर्य थापाले पनि रविले क्लिन चिट पाएको भन्दै राजसभाका नेता कार्यकर्ता उफ्रिरहेका बेला रविलाई क्लिन चिट नदिएको बताएका छन्। तर रवि लामिछाने भने सहकारी प्रकरणमा आफू निर्दोष रहेको पुष्टि भएको भन्दै उल्टै आफूलाई आक्षेप लगाउने कंग्रेस महामन्त्री गगन थापालाई शब्द मार्फत दनक दिइरहेका छन्। आफूलाई नङ्ग्याउन नसकेपछि अब तिनीहरूले गोर्खा मिडियातिर तान्ने प्रयास गर्ने रविको भनाइ छ। मंगलबार काठमाडौँमा पार्टीको राष्ट्रिय भेला उद्घाटन गर्दै उनले आफू सहकारी ठग नभएको कुरा छानबिन समितिले प्रमाणित गरेको तर्क गरे। कंग्रेस महामन्त्री थापाप्रति लक्षित गर्दै उनले प्रमाण कस्तो हुन्छ भन्ने कुरा थाहा भयो होला नि भनेर प्रश्न समेत उठाए। महामन्त्री थापाले रवि सहकारी ठगीमा संलग्न रहेको प्रमाण आफूसँग रहेको भन्दै गत जेठसम्म संसदमा अवरोध गर्ने मध्ये अग्रणी थिए र उनीहरूकै मागमा संसदीय छानबिन समिति समेत बनाइएको थियो। तर रविले गगनलाई खिसी गर्दै प्रमाण छ भनेको नभएर प्रणाम छ भनेको बताए। उनले आफूले पनि गगनलाई प्रणाम अर्थात् नमस्कार फर्काएको टिप्पणी गरे। आफूलाई नङ्ग्याउने नाममा सञ्चार माध्यमहरू ननाङ्गिन समेत उनले आग्रह गरे। यसअघि सोमबार संसद भवन बाहिर सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै रविले सहकारीबाट गोर्खा मिडियामा आएको पैसा चलाउने क्रममा आफू प्रबन्ध निर्देशक भएको नाताले हस्ताक्षर भने गरेको स्वीकार गरेका थिए। तर हस्ताक्षर चलाउँदै आफू दोषी नहुने र गोर्खा मिडिया सञ्चालनका क्रममा भएका कमी कमजोरीहरूको भागीदार पनि आफू नहुने उनले बताएका थिए। सहकारीबाट पैसा झिक्नेमा आफू नरहेकाले निर्दोष रहेको उनको भनाइ थियो। रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले रविले सहकारी ठगीको आरोपमा क्लिन चिट अर्थात् सफाई पाएको बताएका छन्। संसदीय छानबिनपछि सहकारीका वास्तविक ठगहरूको प्रकरण उजागर भएको र रवि निर्दोष देखिएको उनको भनाइ छ। रविलाई आरोप लगाएर राजसभामा क्षति गर्ने मनसायका साथ विरोधीहरूले संसदीय छानबिन समितिको माग गरेका थिए भन्दै वाग्लेले रवि विरुद्ध लागेको आरोप खारेज भएको जिकिर नै गरेका छन्। यद्यपि संसदीय छानबिन समितिले भने गोर्खा मिडियाको तत्कालीन सञ्चालकको नाताले रविले पनि जिम्मेवारी लिनुपर्ने भन्दै कानुन अनुसार कारवाहीका लागि सिफारिस गरेको छ। चोरीको कुनै पनि सामान किन्ने मान्छे समेत दोषी ठहर हुने कानुन रहेको नेपालमा सहकारीबाट लाखौं बचतकर्ताको रकम अवैध रूपमा कम्पनीमा ल्याएर अपचलन गर्नेहरू सबै दोषी हुनुपर्ने नै हुन्छ। यही कुरा छानबिन समितिको प्रतिवेदनले नै स्पष्ट किटान गरेको छ। तर राजसभामा भने रवि निर्दोष रहेको भन्दै खुसियाली देखिन्छ। अब सरकारले रविलाई के कसरी कारवाही गर्छ या गर्दैन त्यो भने हेर्न बाँकी छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
संसदीय छानबिन समितिका सभापतिको आफ्नो बाध्यता होला। संसदीय छानबिन समितिमा सबै राजनीतिक दलका माननीयहरू सांसदहरू मिलेर यो संसदीय छानबिन समितिको जुन टिओआर हो त्यो टिओआरमा उहाँले काम गरेर प्रतिवेदन बनाउनु भयो, निष्कर्ष निकाल्नुभयो र सुझाव पनि राखेर सरकारलाई बुझाइसक्नु भएको छ र बकाइदा त्यसमा लेख्नु भएको छ। उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तत्कालीन समयमा गोर्खा मिडियामा रहँदै गर्दाको अवस्थामा कुनै पनि सहकारीसँग कहीँ कतै ऋण लिने प्रक्रियामा होस्, रकम चलाउने प्रक्रियामा होस्, कुनै पनि प्रक्रियामा कहीँ कतै जोडिएको भेटिएन भनेर उहाँले लेखेको प्रतिवेदनमा निष्कर्षमा 17 दफा 17.4 को दोस्रो या तेस्रो बुँदामा यहाँले हेर्न सक्नुहुन्छ। यो उहाँले लेखेको विषय हो। बाँकी उहाँका आफ्ना बाध्यता होलान्, उहाँले पनि राजनीति गर्नुपर्छ, फरक राजनीतिक दलबाट हुनुहुन्छ, राजनीतिक भाषा बोल्दै गर्दा के बोल्नुहुन्छ यो उहाँको विषयको कुरा हो। तर उहाँहरूकै फाइन्डिङमा उहाँले के भन्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ज्यू कुनै पनि सहकारीबाट रकम लिने प्रक्रियामा, लोन लिने प्रक्रियामा, ऋण लिने प्रक्रियामा, अपचलन गर्ने प्रक्रियामा कहीँ कतै कुनै पनि संलग्नता नभेटिएको भनेर उहाँले लेखेको प्रतिवेदनमा छ। अब यसलाई कसरी पढ्नुहुन्छ, नेपालीमा पढ्नुहुन्छ, अङ्ग्रेजीमा पढ्नुहुन्छ, अनुवाद गरेर अरू भाषामा पढ्नुहुन्छ भने यहाँहरूको कुरा हो।
त्यही त मानिज्यू, सहकारीबाट पैसा लिनेबाट संलग्नता देखिएन, तर ल्याएको पैसा चलाउनेमा संलग्नता देखियो।
यसमा मैले केही अरू दोहोऱ्याउन चाहिनँ।
गैर कानुनी रूपमा ल्याएको पैसा चलाउने व्यक्ति गैर कानुनी रूपमा ऊ अपराधी दोषी हुँदैन भनेको के?
अब त्यो सम्बन्धित सहकारीले पैसा दिँदै गर्दाखेरि गैर कानुनी रूपमा दियो कि कानुनी रूपमा दियो कि कसरी दियो भन्ने कुराको सर्वाधिकार सहकारीसँग हुन्छ, सहकारी सञ्चालक समितिसँग हुन्छ। यो देशमा कानुन छ र कानुनले अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ र अपचलन गर्नेहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा कहीँ कतै कसैलाई पनि दुई मत छैन। अब त्यो पैसा त्यहाँबाट ऋण लिएर गोर्खा मिडियामा तत्कालीन चेयरम्यानले सफ्ट लोन मार्फत गोर्खा मिडियामा लगाएको पैसा गोर्खा मिडियाभित्रका कर्मचारीलाई तलब बाँड्नु, गोर्खा मिडियाले अरू पत्रकारहरूलाई तलब दिनु, ज्याला दिनु र त्यो कम्पनी चलाउने प्रक्रियामा भित्र खर्च गर्दै गर्दाखेरि कुनै अनियमितता भएको रहेछ भने त्यहाँ अनुसन्धान गर्ने हो नि त सरकारले, राज्यले, होइन त? अब यहाँले भने जस्तो चेयरम्यानले पैसा कहाँबाट लिएर आउनुभयो र कसरी गर्नुभयो भन्ने कुराको सर्वाधिकार चेयरम्यानसँग हुन्छ भने चेयरम्यानलाई अनुसन्धान गरेर पक्राउ गरेर अनुसन्धान गर्ने काम गर्नुपर्छ कि विदेश भगाएर त्यसपछि अनि उसलाई चाहिँ पक्रिन नसक्ने, छानबिन नगर्ने र उसँग जोडिएका अरू कम्पनीहरू छानबिन नगर्ने, गोर्खा मिडिया जस्तै AP1 टेलिभिजनमा उसको लगानी छ भनेर भन्नेको कुरामा छानबिनै नगर्ने, सम्बन्धी अनुसन्धानै नगर्ने र उसका अरू पनि कम्पनीहरूमा सहकारीको पैसा गएको छ कि छैन भनेर त्यसको सम्बन्धी अनुसन्धानै नगर्ने, किनकि त्यसमा अरू थुप्रै राजनीतिक दलका थुप्रै नेताहरू, निकै जिम्मेवार भनेका नेताहरू जोडिएका छन् भन्ने कुराको तथ्यहरू बाहिर आउन थालिसकेका छन्। यी विषयमा खोजी नीति नगर्ने र जसरी पनि देशको चौथो ठुलो राजनीतिक दलका सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई अप्ठ्यारो पारियो भनेदेखि हामीले कारवाही प्रक्रियामा काहीँ कतैबाट तान्न सक्यौँ भनेदेखि यो पार्टीलाई ध्वस्त बनाउन सकिन्थ्यो भनेर नेपाली जनताको सपना चकनाचुर बनाउने जुन प्रयास गर्दै हुनुहुन्छ, नेपाली जनतामाथि भ्रम छर्दै हुनुहुन्छ, यहाँहरू अपराध गर्दै हुनुहुन्छ, यो अपराध कहीँ कतै क्षम्य छैन। र सभापति रवि लामिछानेज्यूले भनिसक्नु भएको छ गोर्खा मिडियामा कुनै पनि अनियमितता भएको छ र त्यो अनियमितता प्रक्रियामा सरकारले छानबिन गरेर मलाई दोषी देखाउँछ भने त्यो सबै दोषीको भागीदार हुन तयार छु, कारवाही भोग्न तयार छु भनिसकेपछि योभन्दा बेसी एउटा नागरिकले, एउटा जिम्मेवार नागरिकले त्योभन्दा बेसी के भन्नुपर्छ यहाँहरूलाई, ल भन्नुहोस्।
उहाँ यदि दोषी हुनुभयो, कारवाहीमा पर्नुभयो भने के हुन्छ? तपाईँको पार्टी कसरी अगाडि बढ्छ फेरि?
सम्भवतः तपाईँ आजसम्म यो पत्रकारिता गर्दै गर्दा, सञ्चार माध्यमबाट यहाँले आफ्नो करियर अगाडि बढाउँदै गर्दा राजनीतिक दल एउटा प्रक्रियामा बाउन्डिङ भएको हुन्छ, यसको विधान हुन्छ, यसको संरचना हुन्छ, यसको सङ्गठन हुन्छ र यसमा थुप्रै थुप्रै त्यस्ता मान्छेहरू, त्यस्ता नागरिकहरू मिलेर दल बनेको हुन्छ भन्ने कुरा यहाँले भुल्नु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालमा सुरु जोडिएका 21 जना सँगसँगै आज देशभरिबाट मात्र होइन, आज पहिलो राष्ट्रिय भेला हुँदै गर्दाखेरि संसारका फरक फरक देशबाट प्रतिनिधि भएर यो स्थलमा आज राष्ट्रिय भेलालाई सफल पार्न आउनुभएको छ। हेर्नुहोस् त एकचोटि यहाँहरूले, एकचोटि त्यो बाटोबाट बुन्दै कोसिस गर्नुहोस् त। राष्ट्रिय स्वतन्त्र पार्टी अब सिर्फ रवि लामिछाने मात्र रहेन, राष्ट्रिय स्वतन्त्र पार्टी तमाम नेपालीको त्यो सम्भावना, त्यो आशा भरोसाको राजनीतिक दल रह्यो र यसमा सिर्फ एउटा मात्र रवि होइन, लाखौँ रविहरू जन्मिसकेका छन् र लाखौँ रविहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउने प्रक्रियामा अगाडि बढिसकेको छ। एउटा चौथो ठुलो राजनीतिक दल बन्दै गर्दाखेरि एकजना नेतालाई कथम कदाचित केही भएको भने के हुन्छ भनेर सोध्दै गर्दा यो प्रश्न आफैमा कति भ्यालिड छ यहाँहरू आफै बुझ्नुहोस् न।
अनि तपाईँ ठुला पार्टीका नेताहरूको पनि प्रमाण छताछुल्ल छ सहकारीको विषयमा। के छ तपाईँहरूको एक्सन कस्तो हुन्छ अब?
राज्य सधैँ जिम्मेवार हुनुपर्छ भन्ने कुरामा दुईमत छैन, यहाँले देख्न थालिसक्नु भएको छ।
तपाईँहरूलाई त छोड्नु भएको थिएन त्यो बेला चाहिँ।
बिचमा हामीलाई केही अप्ठ्यारो थियो किनकि छानबिन समितिले काम गर्दै थियो, प्रतिनिधि सभाका ती छानबिन समितिले काम गर्दै थियो, त्यतिखेर धेरै विषय उठान गर्नलाई हामीलाई अलिकति अप्ठ्यारो अवस्था थियो। तर मैले निरन्तर यहाँलाई भनिरहेको कुरा, निरन्तर जानकारी दिइरहेको कुरा, 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको र झन्डै 32-33 हजार सहकारीहरू देशभरि सहकारी सञ्चालन भएका छन्। यसलाई व्यवस्थित गर्ने कुनै बलियो निकाय अहिले छैन राज्यसँग। कानुन त सहकारी ऐन 2074 र नियमावली 2075ले धेरै कुरा निर्दिष्ट गरेको छ, तर राज्य तीन तहको सरकारले सञ्चालन हुँदै गर्दा सहकारीको जिम्मेवारी जुन जुन तहमा गएको छ ती तहसँग यसलाई व्यवस्थित गर्ने संयन्त्र बनिनसकेको अवस्थाको यसको फाइदा उठाएर शक्ति केन्द्रसँग नजिक भएका, चाहे त्यो राजनीतिक दलका नेता हुन् या अरू महत्त्वपूर्ण जिम्मेवारी रहेका शक्ति केन्द्रमा रहेका मान्छेहरू हुन्, जोसुकै मिलेर भए पनि सहकारीमा ठगी गरेको रकम कुनै पनि हालतमा फिर्ता गरिनुपर्छ। सहकारी ठगी प्रकरणमा जोडिएका कसैलाई पनि कारवाहीको दायराबाट बाहिर उम्किन दिनु हुँदैन र तमाम ती नेपाली जनता जसले खाइ नखाई बचत गरेको रकम कुनै पनि हालतमा फिर्ता गर्नको लागि राज्यको तर्फबाट भूमिका निर्वाह गर्नुपर्छ। कानुन बनाउनुपर्छ भने कानुन बनाउनुपर्छ र भएको कानुनलाई उपयोग गर्नुपर्छ भने भएको कानुन उपयोग गरेर यसलाई व्यवस्थित बनाउने प्रक्रियामा राज्य कहीँ चुक्नु हुँदैन भनेर हामीले निरन्तर खबरदारी गरिरहेका छौँ। अझ खबरदारी मात्र होइन, सदनमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सहकारीलाई व्यवस्थित गर्नको लागि के गर्नुपर्छ, तत्काल के गर्नुपर्छ, सर्ट टर्ममा के गर्नुपर्छ, लङ टर्ममा के गर्नुपर्छ भनेर हामीले प्रतिवेदन तयार बनाएर प्रधानमन्त्रीज्यूलाई हामीले रोस्ट्रमबाट सदनबाटै प्रधानमन्त्रीज्यूलाई त्यो सुझाव दिइसकेका छौँ। त्यो सँगसँगै सरकार सम्हाल्दै गर्दाखेरि गृहमन्त्रीज्यू, त्यो तत्कालीन समयमा गृहमन्त्री रहँदै गर्दा सभापति रवि लामिछानेज्यूले पनि प्रष्ट रूपमा प्रतिवेदन प्रधानमन्त्रीज्यूलाई बुझाएको थियो। यो विषयमा हामी सहकारीको पाटाहरू सुधार गर्न सक्यौँ भनेदेखि ठगी प्रक्रियालाई रोक्न सक्छौँ, ठगिएकाहरूलाई कारबाहीको दायरामा ल्याउन सक्छौँ र जनताको पैसा फिर्ता दिनको लागि राज्य सक्षम हुन्छ भनेर भनेका कुरालाई कहीँ कतै सुनवाई गरिएको छैन। किनकि अधिकभन्दा अधिक, धेरैभन्दा धेरै यो ठगी प्रकरणमा अहिले भइरहेकै राजनीतिक दलका नेता र शक्ति केन्द्रसँग जोडिएका अधिकतम मान्छे हुँदै गर्दाखेरि उहाँहरू कारबाहीको प्रक्रियामा जान डराइराख्नु भएको छ। आजको मुख्य समस्या भनेको रवि लामिछाने सहकारीमा ठगी प्रकरणमा दोषी हो कि होइन भन्ने कुरा त उहाँले उठाएको विषय हो। आजको सबैभन्दा ठुलो समस्या भनेको ती तमाम नेपाली जनताको ठगिएको पैसा, सहकारीमा ठगिएको पैसा फिर्ता हुनुपर्छ कि पर्दैन? यो आवाज उठ्नुपर्छ कि पर्दैन? खोइ यो विषयमा यहाँहरूले आवाज उठाइदिएको, यहाँहरू पनि लागिराख्नु भएको छ रवि लामिछाने दोषी हो कि होइन, बिर्सिदिनुहोस्। अब रवि लामिछाने दोषी हो कि होइन भनेर खोजिराख्नु पर्दैन, किनकि यो प्रतिवेदनले छानबिन समितिको, संसदीय छानबिन समितिको प्रतिवेदनले बकाइदा लेखिसकेको छ कहीँ कतै भेटिएन भनेर। त्यसकारण यसमा अब पछि लाग्नु सट्टामा ती ठगिएका नेपाली जनताको पैसा फिर्ता गर्ने प्रक्रियामा सरकार कहाँ पुग्यो, राज्य कहाँ पुग्यो भनेर आवाज उठाइदिनुहोस् त। कम्तीमा ती नागरिकलाई राहत दिने प्रयास गरिदिनुहोस् त। म यति अनुरोध यहाँहरूलाई गर्न चाहन्छु।
एउटा अन्तिम प्रश्न सोध्न चाहे, तपाईँहरू चाहिँ चुनावमा होमिएर चौथो ठुलो शक्तिको रूपमा संसदमा उपस्थित हुँदै गर्दा तपाईँहरूलाई एउटा ठुलो आरोप के लाग्यो भन्दाखेरि तपाईँहरूको यो पार्टीमा तपाईँहरूको एउटा चाहिँ राजनीतिक चेत छैन, तपाईँहरूले अलिक बढी स्टन्ट गर्नुहुन्छ भन्ने एउटा ठुलो आरोप छ क्या। स्टन्टको राजनीति कहिले अन्त्य गर्नुहुन्छ?
यो पुस्ताको, तपाईँहरू पनि यही पुस्ताको हुनुहुन्छ, हामी पनि यही पुस्ताको छौँ। यो पुस्ताको आशा र यो पुस्ताको चाहना संसारका हामी सँगसँगैका देशहरू विकासको चरम बिन्दुमा पुग्दै गर्दाखेरि हामी मात्र किन पछाडि पर्नुपर्ने, हाम्रो देश मात्र किन पछाडि पर्नुपर्ने र सक्षम नागरिक हुँदै गर्दाखेरि पनि हामीले राज्यलाई, देशलाई समृद्धिको यात्रामा किन डोराउन नसक्ने? अब कुनै पनि राजनीतिक दललाई गाली गरेर होइन, यो देश बनाउने प्रक्रियामा र समृद्धिको त्यो यात्रा तय गर्नको लागि कसैलाई गाली गरेर होइन, यो पुस्ताले राजनीतिलाई सफा बनाएर अगाडि बढ्नुपर्छ भनेर जोडिएको राजनीतिक दललाई यस्ता कुनै पनि आरोपले कहीँ कतै छुँदैन, किनकि यो पुस्तालाई अगाडि बढाउनको लागि, देशलाई समृद्ध बाटोमा अगाडि बढाउनको लागि अगाडि बढेको यो राजनीतिक दल, यहाँले भने जस्तै देशको यतिखेरको चौथो ठुलो राजनीतिक दल र तमाम नेपाली जनताको त्यो मन मनमा बसेको यो दलले जनताको पक्षबाट काम गर्दै गर्दा स्टन्ट भनिन्छ भने स्टन्टै सही, स्टन्ट भनिन्छ भने स्टन्टै सही, तर प्रत्येक व्यक्ति र भ्रष्टाचार विरुद्ध दह्रो खबरदारी र लड्ने प्रण गरेको छ र जनताको साथ यसमा प्राप्त भएको छ। त्यसकारण हामीलाई यस्ता स्टन्ट गर्यो अथवा विचार बिनाको दल भनेर जेसुकै भनिराखे पनि आज हेर्नुहोस् त, पहिलो ऐतिहासिक राष्ट्रिय भेलाले विचार भएन विचार भएन भनिराखेकाहरूलाई स्पष्ट रूपमा व्याख्या अझ गरिदिएको छ। ऐतिहासिक जलेश्वर बैठकबाट हामीले पार्टीका महत्त्वपूर्ण विषयहरूमा प्रस्तावना मार्फत हामीले जानकारी गराइसकेको विषय हो, तर उहाँहरूलाई हामीले बोकेको विचार, भ्रष्टाचार विरुद्धको विचार, समृद्धिको यात्रा तय गर्नको लागि गर्नुपर्ने काममा गर्नुपर्ने सुझाएका विचारहरू उहाँहरूलाई चित्त बुझ्दैन। उहाँलाई त वाद चाहिएको छ, आयातित वाद चाहिएको छ। सायद साँच्चै आयातित वादले विकास हुन्थ्यो भने यो 34 वर्षमा देश यति खोक्रो हुँदैन थियो। आज हेर्नुहोस् त, वार्षिक बजेट, यो देशको वार्षिक बजेट, यही वर्षको वार्षिक बजेट बन्दै गर्दाखेरि 18.5 खर्ब बजेट पारित भएको छ। त्यसमा 6 खर्ब ऋणबाट भन्नु परेको छ। चालु पुँजी यो वर्ष पनि 29%, झन्डै 29% घाटामा चल्नु परेको छ। भएका कर्मचारी र काम भएका कर्मचारीहरूको सम्म तलब खुवाउन सक्ने अवस्थामा हाम्रो अर्थतन्त्र पुगेको छैन भने यसलाई विचार चाहिन्छ र यो राजनीतिक दललाई विशिष्ट किसिमको विचार चाहिन्छ, आयातित वाद चाहिन्छ भने खोइ त उहाँहरूले गरेको। त्यसकारण बिर्सिदिनु साथीहरू, हामी आयातित वाद र विचारको कुरा होइन, अहिले भएको विद्यमान अवस्थामा भएको व्यथित र भ्रष्टाचार विरुद्ध हाम्रो दह्रो खबरदारी हुनुपर्छ र यही व्यवस्थाभित्र अवस्था सुधार गर्ने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानलाई यहाँहरू सबैले मन पराएको कुरा हो, यहाँले बुझेको कुरा हो र तपाईँ हामी सबै एउटै यात्रामा लागि परेका छौँ।
अनि घरिघरि
जबसम्म यो देशबाट भ्रष्टाचार उन्मूलन गर्न सकिँदैन, व्यथिति उन्मूलन गर्न सकिँदैन, तपाईँ हामीले देखेको सपना कहिल्यै पुरा हुन सक्दैन। यति गर्नको लागि हामीलाई कुनै आयातित वाद र विचार चाहिन्छ जस्तो मलाई लाग्दैन। तथापि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रष्ट विचार, प्रष्ट वाद, प्रष्ट सिद्धान्त आज यो राष्ट्रिय भेलाले पास गर्दैछ र यहाँहरूले भोलिदेखि त्यसलाई प्रष्ट रूपमा हात हातमा पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।